सर्वोच्चको त्यो एउटा आदेश जसले माइक्रो फाइनेन्सको सेयर प्राइसमा उछाल ल्याउला त? नमस्कार, तपाईलाई स्वागत छ। छोटो कुरा गरौँ सर्वोच्चको फैसला। तपाईलाई मैले स्क्रिनमा लगेँ, यो मेरो लगानीको वेबसाइट हो, सजिलो भएर मैले यहाँ ल्याएको छु। सर्वोच्च अदालतको परमादेश लघुवित्त क्षेत्रमा हुने अराजकता रोक्न र ऋण नतिर्ने अभियानलाई निरुत्साहित गर्न राज्यलाई कडा निर्देशन। यो पहिले चाहेको हो, हामीले पटक पटक भनिराखेका हौँ र मैले त कतिपल्ट भनेको तपाईँहरूले याद गर्नुभएको होला। कस्तो भइरहेको छ भने सहकारी र हुन चाहिँ सबै ब्याङ्क वित्तीय संस्थालाई नै हो, यहाँ चाहिँ अब फोकस चाहिँ लघुवित्तमा भयो, तर मोर इम्प्याक्टेड चाहिँ लघुवित्त छन्। केही सङ्घ संस्थाहरू भन्छन्, कोही व्यक्तिहरू भन्छन्, तिनीहरूले लघुवित्तका कर्मचारी, सहकारीकै कर्मचारीलाई पनि कुटपिट गर्ने, कालो मोसो दलले थर्काउने, तँलाई मारिदिन्छु, तेरो लास घरमा पुर्याइदिन्छु जस्ता कुराहरू गरेर थर्काउने गरेको हो। र त्यो थर्काउँदाखेरि पनि राज्यले चाहिँ वास्तै नगरेको भन्छु म। त्यसको उजुरी हाल्दाखेरि पनि कारवाही चाहिँ केही नाम मात्रको, कसैलाई यसो कागज गरेर छोड्ने, कसैलाई त भेट्न पनि नजाने अथवा ल्याउँदै नल्याउने, वास्तै नगर्ने, त्यस्तो खालको गरिराखेको। त्यो भनेको चाहिँ अति नै हेलचेक्राइ हो र यो कुनै समूहलाई पिर परेको छ होस् भने जस्तो गरेको। तर यसले चाहिँ ओभरअल राज्यको अनुशासन कस्तो छ र वित्त क्षेत्रलाई चाहिँ कसरी हेरेका छन् मान्छेहरूले भन्ने, अथवा सरकारी निकायले अथवा अर्थ मन्त्रालय भन्नुहोस्, रेगुलेटर भन्नुहोस्, गृह मन्त्रालय भन्नुहोस्, कसरी हेरेको छ भन्ने कुरा चाहिँ हामीले भनिराखेको कुरा आज सर्वोच्चले चाहिँ त्यसलाई अझ क्लियरली भनेको छ। अब सर्वोच्चले भनेपछि त अरूको पनि गम्भीर ध्यान आकर्षण होला। म बुँदामै जान्छु त्यसको के अर्थ छ भनेर। सङ्घर्ष, यो माथिका धेरै कुरा विस्तारमा तपाईँले पढ्न सक्नुहुन्छ होइन, यो हामीलाई त्यति आवश्यक छैन। सङ्घर्ष समितिका गतिविधिलाई अपराधिक ठहर, हामीले सुरुदेखि नै भनिराखेका हो यो अपराधै हो भनेर। किनभने जहाँ पनि जुनसुकै कुरामा पनि व्यापार व्यवसायमा केही न केही समस्या हुन्छन् र ऋणीहरू रियलमा ऋण नतिर्ने पनि हुन्छन्, वित्तीय संस्थाहरूले पनि अनावश्यक ऋणीलाई प्रेसर दिएको पनि हुन्छ। ती कुराहरूलाई त आइसोलेटेड गरेर त्यो त्यो केसलाई ह्यान्डल गर्नु पर्यो र साँच्चै रियल्ली समस्यामा परेर कुनै ऋणीले ऋण तिर्न सकेको छैन भने त्यसलाई मिना गर्नु पर्यो, सरकारले त्यसको क्षतिपूर्ति दिनु पर्यो। अनि लघुवित्त अथवा सहकारी अथवा वित्तीय संस्थालाई ऋण नतिर नतिर भन्दाखेरि त्यो ऋण नतिर्ने पैसा अथवा ऋण दिएको पैसा कहाँबाट आयो भन्दा तपाईँ हामी बचतकर्ताको हो। र मैले पहिले पनि पटक पटक भनेको छु, ऋण लिने 10 जना छन् अथवा ऋण लिएको कारणले 10 जना इम्प्याक्ट परेका छन् भने बचतकर्ताको पैसा फिर्ता भएन भने 50 जना होइन 100 जनालाई असर पर्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र बचतकर्ता झन् दुखी, झन् गरिब हुन्छन्, 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ चाहिँ जम्मा गरेर बचाएका हुन्छन् र उनीहरूको खाने मेलै त्यही हुन्छ। भनिसकेपछि तिनै व्यक्तिहरू आज ऋण नतिर्नु भन्दै थर्काउँदै हिँड्ने, ऋण नउठा भन्ने र ऋण नतिर भनेर मोटिभेट गर्ने, अनि भोलि ऋण नतिरेको कारणले बचतकर्ताको पैसा कसले दिन्छ भन्नु त? अनि बचतकर्ताको पैसा फिर्ता भएन भने फेरि बचतकर्ताको पैसा फिर्ता दिएन भनेर उनीहरू नै तोडफोड, नारा जुलुस अथवा फेरि त्यही कुरा गर्ने। अनि त्यो त अपराधै हो भन्ने कुरा त पहिलेदेखि भनेको हो र म एकदमै खुसी भएको छु सर्वोच्चले यसमा क्लियरै कुरा लिएको छ। र फेरि पनि दोहोऱ्याएर भन्छु, आइसोलेटेड केस, गल्ती भएका अपराध भएका केसहरूलाई छुट्टै केलाएर कसले क्षतिपूर्ति दिने के गर्ने हेर्नुपर्छ र सहीमा ऋण तिर्न नसकेको परिवेश सिर्जना भएको पनि क्लियरली बुझेर कुनै फन्डबाट सरकारले त्यसको व्यवस्था गरेर मिना पनि गर्नुपर्छ, त्यसमा अन्यथा गर्नु मिल्दैन। अनि राज्यको अकर्मण्यतामाथि प्रश्न, अब यहाँ मैले पढिनँ, यसको तपाईँले आफै पढ्न सक्नुहुन्छ। अकर्मण्यता भनेको चाहिँ कस्तो भने देखिरहेको छ, पत्र पत्रिकामा आइरहेछ, सामाजिक सञ्जालमा आइरहेछ, उजुरी गइराखेको छ, तर कारबाहीको रूपमा केही गरेको छैन, जसले गर्दाखेरि जो यो कर्ममा लागेका थिए अपराध भनेर त ठहर गरिसक्यो। सो यस्तो अपराधमा लागेका थिए उनीहरू झन् बढी आक्रामक भएर आएका र नयाँ नयाँ पनि सङ्घ संस्था व्यक्ति दर्ता भएर आएर झन् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दुःख दिएको हो भन्ने कुरा तपाईँ हामीले देखेको छ। र त्यो चाहिँ अब गृह मन्त्रालय, अर्थ मन्त्रालय, सरकार जे जे भन्नुहोस्, जहाँ जहाँबाट हुनुपर्ने हो रेगुलेटर, त्यहाँबाट कमी कमजोरी भएकै हो। त्यो आँखा चिम्म गरेर जागिर पचाउन मात्रै खोजे जस्तो देखिएकै हो। र सर्वोच्चले जारी गरेको 6 बुँदे निर्देशनमा के छ? अवैधानिक गतिविधिलाई तत्काल रोक्नु पर्यो, पुलिस प्रशासन के लाउनुपर्छ, समाएर पक्रेर थुनेर रोक्नै पर्छ, ऋण भुक्तानीमा अवरोध गर्नु हुँदैन। नगर मैले पहिले पनि भनेको छु, मलाई के भनेर फोन गरे मेरो चिनेका मान्छेले भने यस्तो यस्तो ऋण तिर्नुपर्ने थियो, अब तागेता गरिरहेछन्, अहिले पैसा त उठेको छ, तर यहाँ चाहिँ ऋण नतिर्नु भनिरहेका छन् अहिले, त्यसले गर्दा मिना हुन्छ भनिरहेका छन्, अहिले ऋण नतिर्ने हो कि मिना हुन्छ भने किन तिर्नु भने मैले त गाली गर्थेँ। अब तपाईँ मलाई सोध्नुहुन्छ भने ऋण नतिर्नु भनेको अपराध हो, पैसै छैन सकिएन भने छुट्टै तरिकाले हेरिन्छ, तर तपाईँले पैसा घरमा छ भनी पनि ऋण नतिर्नु भनेको जेल जाने अपराध हो मेरो विचारमा।
र त्यो छुट भन्ने कुरा सबैले छुट पाउने होइन, अवस्था हेरी छुट पाउने हो। तपाईँले छुट पाउने लेभलमा पर्नुहुन्न मेरो विचारमा, त्यसले गर्दा इमिडिएटली ऋण तिर्नुहोस्। तपाईँ त्यो पेनाल्टी तिर्दा तिर्दा उल्टै तपाईँको पैसा धेरै गयो भनेर मैले भनिदिएँ। अर्को संस्था दर्तामा कडाइ भनेको छ। कानुन विपरीतको उद्देश्य ऋण नतिर्न अभियान चलाउने यस्ता संस्था दर्ता गर्न दिने हो भनेको छ। अब यो पनि एउटा कस्तो क्लियर कुरा छ। अनि सुरक्षाको प्रत्याभूति, वित्तीय संस्थाहरूलाई अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 बमोजिम निर्बाध रूपमा सञ्चालन गर्न हुन दिनु र तिनका कर्मचारी तथा सम्पत्तिको पूर्ण सुरक्षा सुनिश्चितता गर्नु, यो त ढिलै भइसकेको, मैले कुरा पटक पटक गरेँ। अर्को प्रोएक्टिभ सुरक्षा प्रणाली भनेको छ। जस्तो अहिले त रियाक्टिभ पनि छैन, अथवा त्यत्रो देखि देखि उजुरी लिएर जाँदाखेरि पनि खासै त्यस्तो केही गरेको देखेन, जसले गर्दा ती खालका अपराधहरू मौलाए। अनि अहिले त अदालतलाई के भन्नु, रियाक्टिभ हुने होइन, प्रोएक्टिभ हुनुपर्छ, पहिले यस्ता कुरा हुन सक्छन् भनेर सचेत भएर व्यवस्था गर्नुपर्छ भनेको छ। र अर्को कुरा चाहिँ एक दुईजनालाई चाहिँ कडा कारवाही गरेको देखेपछि त अर्को नयाँ संस्था उब्जिँदैन नि, यहाँ त ती कमाइ खाने भाँडाहरू हुन्, त्यो कुरा पनि बुझ्नुपर्छ। अनुसन्धान र अभियोजन भनेको अब सङ्घर्ष समितिका नाममा अवैध चन्दा उठाउने, झुटा सूचना सम्प्रेषण गर्ने र समाजमा त्रास फैलाउने नाइकीहरूमाथि प्रचलित कानुन बमोजिम अनुसन्धान गरी मुद्दा चलाउनु पर्यो। कस्तो गजबको, त्यति नगरे त मान्छेले टेर्दै टेर्दैनन्। तोडफोड गर्नेलाई हामी पनि तोडफोडै गरेर कुटपिट गर्न जाने नै होइन नि, कानुनी रूपमा मुद्दा चलाएर चाहिँ निरूपण गर्नुपर्छ। र लघुवित्तको आन्तरिक सुधारमा जोड, यो फेरि अर्को महत्त्वपूर्ण कुरा छ। यो भनेको के भने रेगुलेटरले र लघुवित्त आफैले पनि के गर्नु पर्यो भने भित्र के कुरा, जस्तो बाहिरबाट त्यो आवाज उठ्दाखेरि सबै तिनीहरू अपराधी हुन्, अपराधीको आवाज उठेको भन्न मिल्दैन। त्यसभित्र भएका अघि पनि मैले कुरा गरेँ, उनीहरूले उठाएका सही आवाजहरू छन् भने त्यो त रेगुलेटरले पनि हेर्नु पर्यो। अनि लघुवित्त आफैले पनि के गल्ती कमी कमजोरी भएको छ त्यो सबै कुरालाई हेरेर चाहिँ त्यसलाई पनि सुधार गर्नु पर्यो भन्ने कुरा हो, त्यो एकदम सही हो। अनि फैसलाको प्रभाव र महत्त्व भनेको चाहिँ अब यसको एकदम क्लियर प्रभाव, यहाँ लघुवित्त भनेर चाहिँ उजुरी लघुवित्तमा परेको भनेर हो। यसले चाहिँ समग्र एउटा आर्थिक क्रियाकलापमा इम्प्याक्ट भनेको राम्रो इम्प्याक्ट पार्छ र ब्याङ्क वित्तीय संस्थाको कर्जा असुली, कर्जा लगानी यी सबै कुरालाई चाहिँ अझ राम्रो सुरक्षित बनाउँछ, जसले गर्दा चाहिँ वित्त क्षेत्र पनि माथि बढेर जान्छ। र तपाईँ हामी शेयर बजारमै लागेकालाई पनि वित्त क्षेत्रको सुधार भनेको वित्त क्षेत्रले शेयर बजारको ठुलो हिस्सा ओगटेको हुनाले हामी सबैलाई चाहिँ यो भोलिका दिनमा एकदमै राम्रो पोजिटिभ कुरा हुन्छ भन्न चाहेँ। धेरै धेरै धन्यवाद। यसमा धेरै प्रश्नहरू पनि थियो, त्यही भएर आएको। अर्को भिडियोमा तपाईँसित भेट्छु। बाई।